बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 चपरगौडी बजार अस्तव्यस्त बन्दै गएको छ। सडक किनारमा रहेका तारहरू सडकका मूल बाटोतिर आएर लत्रिसकेपछि यसलाई कसले व्यवस्थापन गर्ने हो भन्ने विषय सबैभन्दा चुनौतीको विषय बन्दै गएको छ। सडक छेउछाउमा बिजुली र टेलिफोनका तारहरू र केबल टेलिभिजनका तारहरू सडक छेउछाउमा रहँदाखेरि सडक दुर्घटना हुने समेत जोखिम बढ्दै गएको छ। सडक छेउछाउमा पैदल यात्रीहरू पनि तारमा अल्झिन सक्ने प्रबल सम्भावना रहेको स्थानीयवासीले बताउँदै आएका छन्। विगत 6 महिनादेखि यो तार सडक छेउछाउमा विगत 6 महिनादेखि तारहरू अलपत्र अवस्थामा सडक पेटीमा लत्रिएर रहेका छन्। पूर्व पश्चिम राजमार्गको हाइवेका रूपमा चपरगौडी बजार लिन सकिन्छ, तर मूल सडकको हाइवेमै यसरी तारहरू अस्तव्यस्त र बाटोभरि छरपष्ट हुँदाखेरि समेत यसका सरकारवाला निकायहरूले चासो दिएका छैनन्। स्थानीयवासीहरूले यो कसले गर्ने हो र यो कहिलेसम्म समाधान हुन्छ, यसको जिम्मेवार को हो भनेर प्रतिप्रश्न गरेका छन्। स्थानीय व्यवसायी भोला खनाल।
12 चपरगौडी यो विगत 5-6 महिना भयो, अहिलेसम्म यसको कुनै निकायबाट यसलाई हेर्ने दृष्टिकोण देखिएन। अब यहाँ कतिपय एक्सिडेन्टहरू भइसके, यो तारको लाइनको डिस्टर्ब छ, यो टेलिकमको जिम्मेवारी हो कि नगरपालिकाको हो कि वार्डको हो कि स्वयं उपभोक्ताले आफै स्वयं गर्न पर्ने हो कि, यो बेखबर भएको अवस्था छ। र आएर कसैले पनि यो किन यस्तो भयो, यो कुन निकायले बनाउने भनेर निर्देश गरी कसैले गर्न सकेको छैन। यो जिम्मेवारी लिने कसले?
अस्तव्यस्त तारहरूका कारण सवारी साधन वारपारमा समेत कठिनाई हुँदै आएको छ। तारहरू अल्झिँदा सवारी दुर्घटनाको सम्भावना समेत त्यत्तिकै प्रबल देखिन्छ। ती मात्र होइन, करिब 8-9 महिना अगाडि मात्र यो सडकको छेउछाउमा नाली बनाइएको थियो, तर नाली पनि अहिले अस्तव्यस्त अवस्थामा रहेको छ। खाल्डा खुल्डी परेको छ। पैदल यात्रीहरू हिँड्दा लोट्न सकिने र जोखिमपूर्ण अवस्था समेत रहेको छ। सवारी साधन वारपार, मोटरसाइकल र साइकल यात्री समेत यी खाल्डा खुल्डीमा पर्न सक्ने सम्भावना रहेकोमा स्थानीयहरू आक्रोशित भएका छन्। यो काम कसले गर्ने हो वा सरकारवाला निकायहरूको होइन भने हामीलाई गर भनेर भन्न पर्यो, हामी आफै गर्छौं, स्थानीयवासीको भनाइरहेको छ। मुख्यतया सडक छेउछाउमा रहेका यी तारहरूका कारण चपरगौडी बजारको सुन्दरता समेत हरास हुँदै गएको छ। चपरगौडी बजारलाई व्यवस्थित र अटो भिलेज बनाउने भन्ने अभियान योभन्दा पहिले भए पनि अहिले यसतर्फ भने कसैले चासो दिएको छैन। यी अस्तव्यस्त तारको बारेमा स्थानीयवासी एमडी कडेल बताउनुहुन्छ।
किन भन्दाखेरि यहाँ हाम्रो हेर्नुहोस् अब यो हाइवेमा बाटोहरूमा अहिले बाटो फराकिलो गर्ने भन्यो अनि यो भत्काइदियो, नाली बनाएको छ, नाली पनि कोही 2 फुट माथि छ एक साइडमा, एक साइडमा 2 फुट तल छ। तर यो कुन इन्जिनियरले पास गराएको हो, हामी स्थानीय सरकारले किन यसलाई निगरानी गरेको छैन, यो नक्सा कसरी पास गरिदिएको छ, अब गाडी आवत जावतलाई समस्या परिरहेको छ। यो तार लथालिङ्गै छ, यो भयो 4-5 महिना भयो। यो बारम्बार हामीले चाहिँ अब स्थानीय सरकारलाई पनि जानकारी गराएका छौँ, तर यहाँ कुनै किसिमको सुनाइ भएको छैन। बत्ती बारम्बार गएको छ, कोलपुरमा 24 घन्टा बत्ती चाहिँ लगभग आएकै हुन्छ, तर हाम्रो बाह्रमा जतिखेर पनि बत्ती चाहिँ काटेको काटै छ। त्यसले गर्दाखेरि यो कोलपुरको बत्तीलाई पनि हामीले यो 12लाई पनि कोलपुरको चाहिँ 11सँगमा जोडिदिनु पऱ्यो भनेर हामीले चाहिँ यो भयो 2-3 वर्षै भयो यसको लागि चाहिँ हामीले गरेको, तर पनि यसको केही सुनाइ भएको छैन। त्यसले गर्दाखेरि यो हाम्रो बस पार्क पनि उत्तर गेटमा चाहिँ बाटो छ, त्यसमा हेर्नुहोस् तपाईँले त्यही पनि अब हाम्रो यहाँ अब वडा अध्यक्षसँग कतिपल्ट कुराहरू गऱ्यौँ, उनीहरूलाई बोलाएर चाहिँ हामीले धेरै पटक पनि मान्छे हाम्रो स्थानीयहरूलाई जम्मा गराएर उसमा चाहिँ वडामा डेलिगेसन गयौँ, हामीले नगरपालिका गयौँ, हामीले बनाउँछौँ बनाउँछौँ भन्दा भन्दै अहिले आएर चाहिँ त्यस्तै भयो। बिचमा यो न्युपाबाट चाहिँ खनेका माटोहरू पनि थियो, थुप्रै थियो त्यो माटो, यहाँ खन्दाखेरि पनि माटो निस्केको थियो। यो माटो लगेर चाहिँ हामीले चाहिँ त्यही चाहिँ उत्तर गेटमा हालौँ न त, यो माटो अन्त दिनुभन्दा खेर फाल्नुभन्दा भन्दाखेरि होइन यति माटोले कहाँ पुग्छ भने त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ दुई दुईवटा माटो यो माटोहरू हामीले चाहिँ दिनुहुन्न भन्दा रातारात चाहिँ यिनीहरूले चाहिँ अब टिप्परहरूले चाहिँ यिनीहरूले चाहिँ कुन ठाउँमा लगेर चाहिँ अब प्रत्येक टिप्परमा 4-5 हजार कति कमिसन आउने हो त्यही अनुसार बेचे। अनि लास्टमा आएर यो अर्को नाली थियो, त्यो नालीको लागि चाहिँ हामी 4-5 जना साथीहरू मिलेर अब यो चाहिँ जान दिनुहुन्न भनेर हामीले चाहिँ 2 दिन रातिसम्म 4 बजीसम्म चाहिँ ड्युटी बसेर अनि त्यो टिप्परले बोकेको सामानहरू त्यो बाटो साइडमा हामीले नक्सा चाहिँ भएको ठाउँमा चाहिँ त्यहाँबाट बन्द गरे।
चपरगौडी बजार व्यस्त बजार पनि हो। यहाँ पूर्व पश्चिम राजमार्गको यो हाइवेमा पर्छ। त्यति मात्र होइन, यहाँ अटो व्यवसायीहरूले अटो व्यवसाय सञ्चालन गरेको हुँदा यहाँ सवारी साधन मर्मत पनि गरिन्छ, तर यी सडक छेउछाउमा रहेका तार र सडकमै रहेका बिजुलीका तार र अन्य तारहरूका कारण यहाँको बजार जोखिमपूर्ण अवस्था मात्र होइन, दुर्घटनाको समेत त्यत्तिकै जोखिम रहेको स्थानीयवासीको भनाइरहेको छ। यसतर्फ कसैले ध्यान नदिँदा आफूहरू निकै चिन्तित भएको स्थानीयवासी शान्ति थापाको भनाइरहेको छ।
यस बाटोको यो तारहरू अस्तव्यस्त भएको धेरै भइसक्यो, लगभग 7-8 महिना भइसक्यो। धेरै बाटोमा तार लटरपटर भएको कारणले गर्दा केही तार चुटालेर पोलको बिचमा राख्दा पनि अब अहिलेसम्मको कुनै सरकारको स्थानीय सरकारको पनि ध्यान आकर्षण भएको छैन। र यो बाटोहरू पनि नालीहरू पनि बनाएर के कस्तो छ भनेर यहाँको वडा अध्यक्षज्यू हाम्रो ले पनि अहिलेसम्म ध्यान आकर्षण नभएको मैले जानकारी गराउँछु। र हामी धेरैचोटि टेलिकममा, विद्युतमा अनि हरेक ठाउँहरूमा ध्यान आकर्षण गराउँदा पनि गराउँदा गराउँदै नगरपालिकामा गराउँदा गराउँदै पनि यो कसैको पनि ध्यान आकर्षण नभएको कारणले गर्दा यसमा स्थानीय तहदेखि लिएर माथिको तह सबै मिलेर छिटो यथाशीघ्र यो बाटोको व्यवस्थित र यो तारहरूको व्यवस्थित गर्न अनुरोध गर्दछु। र जुन अहिले हाम्रो चुनावमा भइरहेको थियो अब यो खानेपानीहरूको पनि, कतिपय ठाउँहरूमा अव्यवस्थित छ, यसलाई पनि व्यवस्थित गर्नु पर्यो। कतिपयका मोटरहरू पनि चल्दैनन्, अस्तव्यस्त छ, त्यसलाई पनि ध्यान आकर्षण गराउँदछु। र कति ठाउँमा पोल सार्न भनेको हामी 6 महिना वर्ष दिन भइसक्यो, हामीले टेलिकममा पनि पत्र बुझाइसकेका छौँ, ज्ञापन पत्र बुझाइसकेका छौँ। पल्ट पल्ट धेरैचोटि म एक्लै पनि गएँ, हामी साथीहरू सबै मिलेर जाँदा पनि अहिलेसम्म ध्यान आकर्षण भएको छैन। र यो पोलहरू पनि अस्तव्यस्त रूपमा रहेको हुँदा यसलाई पनि यथाशीघ्र छिटो सबैको ध्यान आकर्षण होस्।
यसरी सडक छेउछाउमा तारहरू अस्तव्यस्त हुँदा स्थानीय वडा कार्यालय र यसका सरकारवाला निकायहरू समेत मौन बसेका छन् वा यो तार उनीहरूले देखेका छैनन्। लामो समयसम्म सडक छेउछाउमा तारहरू अस्तव्यस्त हुँदा यसका सरकारवाला निकायहरू गैर जिम्मेवार बन्दै आएका छन्। यसतर्फ भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन।